मै फेरि दिउँला बिउ। जोतेर ल्याउँछन् सिरैरदेखि पुछार पुर्याउँछन्, गाउनेले गाउँछन् नाच्नेले नाच्छन् तिनैले पुर्याउँछन्।
त्यसै गरी आसन ग्रहणका क्रममा अतिथिको आसन ग्रहण त्यसै गरी जिल्ला वन कार्यालय प्रमुखज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ताप्लेजुङको कार्यक्रम प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। सम्पूर्ण स्वागत तथा सम्पूर्ण नमस्कार। आज व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भन्ने मूल नाराका साथ आज हामी रोपाइँ महोत्सव मनाउन गइराखेका छौँ। आज असार 15 राष्ट्रिय धान दिवस हो। 13औं राष्ट्रिय धान दिवस मनाउन तथा मुख्य बाली धान रोप्न हामी यहाँ उपस्थित भएका छौँ। आज जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङले ताप्लेजुङ नगरपालिकाको वार्ड नम्बर 2 मेदीबुङमा रोपाइँ महोत्सवको आयोजना गरेको छ। आजको दिनलाई यो स्थान, यो खेत, यो गोदावरी कृषक समूहले विशेष महत्त्वपूर्ण अर्थ राख्दछ, विशेष महत्त्वका साथ हेरिन्छ। हामीले देखिराखेको रोप्न लायक खेत रोप्नका लागि हामीलाई बोलाइराखेको छ, उत्साहित गरिराखेको छ। धानको उत्पादकता बढाउनमा भविष्य उज्जवल गर्ने लक्षण देखाइराखेको छ। यसलाई हामी सही सदुपयोग गरौँ। धान उत्पादनमा कमी आउन थालेपछि सरकारले असार 15 मा राष्ट्रिय धान दिवस मनाउन थालेको हो। धानको उत्पादक बढाउन नयाँ जातका धानको बिउ सिफारिस र त्यसको प्रचार प्रसारका लागि हरेक वर्ष धान दिवस मनाउँदै आइराखेको कुरा सर्वविदितै छ। कृषि मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशनालय, विभिन्न जिल्ला कृषि विकास कार्यालय, सङ्घ संस्था, कृषक समूह, कृषि सहकारी, कृषक, उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी, पत्रकार, कर्मचारी सम्पूर्णले धान रोपाइँ गरी यो दिवस मनाउने गर्दछन्। खेतमा रोपाइँ गरी दही चिउरा खाने भएकाले आजका दिनलाई दही चिउरा खाने दिनका रूपमा समेत लिने गरिन्छ र दही चिउराको विशेष महत्त्व छ। आजको दिन दही चिउरा खाएर हिलोमा रमाई रमाई धान रोप्यो भने हाम्रो स्वास्थ्य स्वस्थ रहने धार्मिक जनविश्वास रहेको समेत छ। आज हामी व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भन्ने नाराका साथ आज हामी रोपाइँ महोत्सव मनाउन गइराखेका छौँ। हामीले धानको ब्याड अर्थात् नर्सरी राख्दा सामुदायिक रूपमा, समूहगत रूपमा राख्नु पर्दछ। हामी कहाँ खेतीयोग्य जमिन विभिन्न कारणले टुक्रा टुक्रा भइराखेका छन्, चाहे घडेरीको नाममा होस्, चाहे अंशमण्डाको नाममा होस्, चाहे बाढी पहिरोको नाममा होस्, खेतीयोग्य जग्गा चक्लाबन्दी हुन सकेको छैन, जसले गर्दा धान खेती व्यावसायिक हुन नसकेकोले यसपालिको धान दिवसको मूल नाराद्वारा व्यावसायिक धान खेतीतर्फ आकर्षित गर्न खोजेको देखिन्छ। त्यस कारणले यसपालिको नारा व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार राखेको सन्दर्भिक छ। धानको उत्पादको बढाउनमा विशेष महत्त्व राख्दछ। वर्षा यहाँ करिब औसत वर्षा 1400 मिलिमिटर हुने गर्दछन्। सालभरिमा 12 महिनामा कुल वर्षा यहाँ 2085 मिलिमिटरसम्म हुने गर्छ। धान खेतीमा पानी बढी चाहिने भएकाले यो जिल्ला धान खेतीको लागि पनि महत्त्वपूर्ण छ। देशको धानको अवस्थालाई अध्ययन अवलोकन गर्दाखेरि मुलुकको 14 लाख हेक्टर जमिनमा धान खेतीबाट 47,88,000 मेट्रिक टन उत्पादन हुने गरेको छ। यो ताप्लेजुङ जिल्लामा 8,762 हेक्टरमा धान खेतीबाट 17,341 मेट्रिक टन उत्पादन हुने गरेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घको एक अध्ययन अनुसार प्रत्येक व्यक्तिलाई प्रति वर्ष 285 किलोग्राम खाद्यान्न आवश्यक पर्छ। यस हिसाबले यहाँ 60,845 जनालाई धानबाट मात्र पुग्ने देखिन्छ। अन्य बालीहरू र नगदे बालीबाट यहाँको बाँकी खाद्यान्न आपूर्ति हुने देखिन्छ। खाद्यान्न वासलात अर्थात् फुड ब्यालेन्स सिटमा विचार गर्दाखेरि ताप्लेजुङ जिल्लाको खाद्यान्न स्थिति नपुग देखिन्छ।
भन्ने यहाँको प्रतिवेदनमा 458 मेट्रिक टन खाद्यान्न नपुग भएको देखिन्छ। नेपालमा करिब 90 अर्ब रुपियाँ बराबरको धान उत्पादन हुने गरेको छ। कुल धान खेती हुने करिब 28% क्षेत्रफलमा मात्र पूर्ण रूपमा सिँचाइ सुविधा उपलब्ध भएकाले बाँकी क्षेत्रमा आकाशीय पानीको भर पर्नुपर्ने स्थिति छ। त्यसैले उन्नत जातको बीको प्रयोग, समयमा रासायनिक मलको उपलब्धता, आधुनिक प्रविधि, धान खेतीमा यान्त्रिकरण, सिँचाइको सुविधा आदिको सही सदुपयोग भयो भने यो ताप्लेजुङ पनि धान बालीमा आत्मनिर्भर हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा आजको यो धान दिवस तथा रोपाइँ महोत्सव सफल होस्, धान धेरै फलोस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आज असार 15, असार 15मा हाम्रो भनाइ छ कि माना रोपेर मुरी फलाउने चाहिँ आजको दिन हो। यो जुन हाम्रो धान दिवसको चाहिँ यो नारा चाहिँ हामीले आफैले तय गरेको होइन। यो संयुक्त राष्ट्र सङ्घको WFP भन्छ, विश्व खाद्य होइन कार्यक्रममा चाहिँ तय गरेको हुन्छ। त्यो हाम्रो नेपालमा आउँछ र नेपालको चाहिँ हाम्रो 75 जिल्लामा चाहिँ यही नाराका साथ आज हामी 75 जिल्लामा चाहिँ धान दिवस मनाइरहेका छौँ। अब यसपालिको धान दिवसको नारा व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भन्ने नाराका साथ यसपालि मनाएका छौँ। यसको मतलब हाम्रो के हो भने हाम्रो अहिलेसम्म चाहिँ खालि हामी आफ्नो लागि जीविकोपार्जनको लागि मात्रै हामी खेती गरिरहेका छौँ भने अब धान पनि हामी व्यावसायिक रूपमा जाउँ। व्यावसायिक रूपमा गयो भने हाम्रो उत्पादन र उत्पादकता बढाउन सकिन्छ। यसको लागि चाहिँ हामी कस्तो भने सामूहिक नर्सरी हाल्ने भने यसमा चाहिँ गर्न सकिन्छ भन्ने यसको ध्येयको लिएको छ। अब यो धान दिवस मनाउनुको हाम्रो मुख्य उद्देश्य के हो भने यो हाम्रो राष्ट्रमा नेपालमा चाहिँ कस्तो भने हाम्रो जिडिपी भन्छन्, जिडिपीमा हाम्रो एजिडिपी भन्छन् के, जिडिपी भने ग्रस डोमेस्टिक प्रडक्ट भन्छन्। यो चाहिँ कस्तो भने हाम्रो राष्ट्रको सम्पूर्ण आम्दानी मध्ये हाम्रो कृषिले पनि कति योगदान, हाम्रो 2.3 कति पर्सेन्ट छ, त्यो पर्सेन्टमा भने हाम्रो पनि त्यो पर्सेन्टलाई हामी एजिडिपी भन्छौँ। त्यो एजिडिपीमा नि हाम्रो यो धानले चाहिँ कस्तो भने करिब करिब 35% स्थान ओगटेको छ अरू बालीको तुलनामा। त्यसकारण चाहिँ यो धानलाई चाहिँ हामीले चाहिँ धेरै महत्त्वको साथ दिएछौँ। र यो जुन आजको यो धान दिवस मनाउनुको मुख्य उद्देश्य के हो भने हामीले चाहिँ यो धान सम्बन्धी नयाँ प्रविधिहरूमा जागरुक किसानहरूमा जागरुकता उत्पन्न गराउने र जुन चाहिँ हामी अहिले चाहिँ हामी आफै खनजोत गरेर कुनै पनि मेसिनहरू युज गरेको छैनौँ भने मेकानाइजेसन भन्छौँ हामी, मेकानाइजेसनतिर पनि उन्मुख गराउने चाहिँ यसको लक्ष्य हो। यसै गरी हाल चाहिँ करिब करिब हाम्रो देशमा चाहिँ 14 लाख हेक्टरमा धान खेती हुन्छन्। त्यो हिसाबले हेर्ने हो भने हाम्रो ताप्लेजुङमा त खासै त्यति धान एरिया छैन। अघि सरले भन्नुभयो 8,000 चान्चुन गत सालको हो, यो सालको डाटा अब हामी कम्पाइल गर्दैछौँ। अहिलेसम्म हाम्रो 12%मा रोपाइँ भइरहेको छ र हाम्रो चाहिँ धान खेतीमा धेरैजसो अलैँची गएको हुनाले चाहिँ हाम्रो धान खेती चाहिँ बिस्तारै बिस्तारै ताप्लेजुङमा घट्दै आएको छ। त्योभन्दा पहिलोको सालमा 10,000 हेक्टर थियो भने अहिले 8,000मा आएको छ। त्यसकारण फेरि अब 2,500 जति घट्ला कि भनेर हामीले अनुमान लिएका छौँ। यस धान दिवसको चाहिँ मुख्य उद्देश्य चाहिँ हाम्रो धानलाई चाहिँ उत्पादन र उत्पादकता कसरी बढाउने भन्ने कुरामा बहस गर्नको लागि, यानि किसानहरूलाई चाहिँ कसरी जागरुक गर्नको लागि चाहिँ यो दिनको हामीले आयोजना गरेको हो। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सबैलाई पुनः फेरि मेरो नमस्कार।
एकछिन दाइ।
पानी खोल।
ल है अलि हो, छिटो छिटो गोरु अलि अगाडि पार है। छिटो गोरु अगाडि हिँड्यो भने अरू ढिलो हिँड्ने गोरु पनि अलि छिटो हिँड्ला। अगाडि चाहिँ छिटो छिटो हिँड्ने गोरु राख है।
आऊ है साइली माइली हो, छिटो आऊ, मेलो सुक्न लागिसक्यो। मेलो सुक्यो भने त फेरि हामीलाई नै रोप्न गाह्रो हुन्छ। छिटो आऊ है, छिटो।
ल ल, बिउ लिएर आउँदैछु। बाटो पनि कति चिप्लो रहेछ, आउँदैछु हो, आउँदैछु।
ल है हाली हो, त्यो माथिल्लो ठुलो गोरुमा राम्रोसँग लगाउनु पर्छ है, बाँझो नछोडिकन चलाउने।
हो असारै मासको दबदबे हिलो, जानेर टेक्यो वैनी र गिलो, वर्षै र दिनको किसानको खेलो, सिद्ध्याउनै पर्ने थालेको मेलो, हलो र कोदाली हरियो बिउ हातमा लिई रोप्दैछन् खेताली। हलो र कोदाली हरियो बिउ हातमा लिई रोप्दैछन् खेताली। ओ हलो र कोदाली हरियो बिउ हातमा लिई रोप्दैछन् खेताली।
ए हली हो, ल है, खेतालीहरू त धेरै बाँझो छोडिया भने नि, अनि राम्रोसँग जोत्नु है, जोत्नु त्यो हिलाउने पनि राम्रोसँग हिलाउनु।
ए ठिक अरे दाइ, बिउ सकियो, बिउ सकियो, छिटो पठाइदिनुहोस् न बिउ।
ल है, यता पनि सकियो।
ल ल ल ल, ठिङ्गार दाइ, त्यहाँ बिउ कम भएको कुरो गरिरहेको छ नि खेतालीहरू। ल ल ठिङ्गार दाइ, छिटो बिउ छिटोभन्दा छिटो लैजाऊ। ल बाउसीहरूले पनि राम्रोसँग कुना काप्चा खन्नु है।
आज हली र बाउसीसँग दोहोरी खेल्ने होइन सङ्गीता?
खेल्न त खेल्ने हो, तर हामीहरूसँग यिनीहरूले के सक्ला?
हो त नि।
दोहोरी पनि खेल्ने कुरो छ नि,
फुर्के दौडाउन लागे, खेताली डरले छेउतिर भागे, बिउ झप्क्यो झपक्कै हिलो छ्यापा छ्याप खेताली हेर हिलोले लपक्कै। बिउ झप्क्यो झपक्कै हिलो छ्यापा छ्याप खेताली हेर हिलोले लपक्कै। ओ बिउ झप्क्यो झपक्कै हिलो छ्यापा छ्याप खेताली हेर हिलोले लपक्कै।
ए हलियो हेर है, खेतालीहरू त दोहोरीमा निकै छर्के हाल्लान् जस्तो छ है।
अरे नि यो हर्के दाइ त कति मातिएको, मलाई त नेत्रुकै पारिसक्यो। लौ न नि, मलाई पनि हेर न, कस्तो छेप्यो भने जतासुकै हिलो हिलो लाग्यो। लौ न, मलाई त बुढाइदियो भने।
त्यो हिलो छ्यापा छ्याप गरेर समय बर्बाद गर्दाखेरि यहाँ मेलो बाँकी रहला नि। तँलाई त त्यहाँ बाँझो छोडिएछ।
हो हो फुर्के छेउला भनेको छेउला, फेरि कुनातिर गएर त
हैया।
हो भुकुक्क स्याकुले टाउको छोपेर छुप्लुक्क छुप्लुक्क बिउ रोपेर ठेगारेले बिउ फुकाउँदै हेर खेतालीलाई हिलो छ्यापेर असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। ओ असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा।
आफैले नसुनी। ओ त्यो चाहिँ बिउ त पर माथिल्लो त गरामा दिनु, त गोरी खेततिर त मार्सी धान दिनु है। राम्रोसँग ख्याल गरेर दिनु। हलियो त सबै छ्या हिलो छ्यापेर ल मलाई पनि फतुत्तै बनाइदिए यिनीहरूले।
ओ बर्सन लाग्यो सिमसिमे पानी असारे भाकामा खेताली नानी भन्किन लाग्यो असारे गीत दोहोरी खेल्दै बाउसेहरूसित असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। ओ असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। ओ असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। ओ असारे मेलामा हली र बाउसे।
होइन ह साइला, आज मुखियाको खेतमा रोपाइँ छ, जाने होइन त? बाजा बजाउने पनि आइसके, जाउँ है, सबैलाई लिएर आइज नि, म त हिँडेँ।
यसो दुई दुई मुठा बिउ लिएर झर हो, रोबार हो। अलि झिनो मसिनो हार गाभा मिलाएर रोप है, रोबार हो।
हौ ब्याडे, कता छौ हौ? बिउ सकियो, लाठेहरूले छिट्टो बिउ लिएर आऊ है।
ल है, दोपरे खाइसक्यो भने जाउँ है, मेलो छिटै मेट्नुपर्छ।
बिउ सक्यो है बिहाडे दाइ, छिटो है छिटो, खेताला हिँड्न लागिसके।
र जिउको नि तोटारी खेत, बाबा र जिउको नि तोटारी खेत, सुन माइती राजा दबदबे हिलो छ, सुन माइती राजा दबदबे हिलो छ। छुपुमा छुपुनी रोपुला भन्थे, छुपुमा छुपुनी रोपुला भन्थे, नारीमा हिलो छ, नारीमा पिलो छ, हो हो हो। सुन माइती